नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीबद्ध कम्पनीहरूमा हाइड्रो समूहका कम्पनीहरूको पछिल्लो समय दबदबा बढिरहेको छ। यो समूह अन्तर्गत हालसम्म 97वटा कम्पनी सूचीकृत छन्। सूचीकृत कम्पनीको संख्या धेरै भएकाले पनि यो समूह सदाबहार लगानीकर्ताबीच चर्चामा रहने गर्दछ। साथै पछिल्लो समय सेयर बजारमा दीर्घकालीन लगानीकर्ता भन्दा बढी ट्रेडरहरू हाबी छन्। धेरैजसो ट्रेडरले सर्ट टर्म वा मिड टर्मका लागि लगानी गर्ने हुँदा बढी हाइड्रो समूहका कम्पनी नै रोज्ने गर्छन्। नेप्सेमा रहेका अन्य समूहको तुलनामा हाइड्रो समूहका अधिकांश कम्पनी आधारभूत रूपमा कमजोर मानिन्छन्। सीमित कम्पनी बाहेक धेरैजसो कम्पनीको वित्तीय अवस्था र आधारभूत पक्ष कमजोर देखिन्छ। तर ट्रेडरहरूका लागि यस्ता आधारभूत पक्ष बलिया वा कमजोर भएको कम्पनीले कुनै अर्थ राख्दैन। ट्रेडरहरूले कम्पनीको आधारभूत पक्ष भन्दा पनि प्राविधिक विश्लेषणको रूपमा सेयर खरिद गरेका हुन्छन्, जसका कारण पछिल्लो समय फन्डामेन्टल रूपमा बलिया कम्पनीहरू ओझेलमा परेका छन्। दीर्घकालीन रूपमा लगानी गर्ने लगानीकर्ताहरूले भने आधारभूत रूपमा बलिया र वित्तीय अवस्था बलिया कम्पनीहरू नै रोज्ने गर्छन्। सेयर बजारले लय लिने हो भने फन्डामेन्टल रूपमा बलिया कम्पनीहरू चल्ने सेयर विज्ञहरूको धारणा छ। यति बेला देशमा चुनावी माहौलका कारण सेयर बजारले गति लिन सकिरहेको छैन। दैनिक रूपमा बजारको भल्युम घट्दो छ। सेयर लगानीकर्ताहरू चुनावतर्फ बढी केन्द्रित हुँदा बजारको कारोबार खुम्चिँदै गइरहेको छ। विज्ञहरूका अनुसार अहिले जति पनि बजारमा कारोबार भइरहेको छ त्यो ट्रेडरहरूबाट भइरहेको कारोबार हो। यसर्थ अहिले बजारमा ठूला लगानीकर्ता वा दीर्घ रूपमा लगानी गर्ने लगानीकर्ता प्रवेश गरिसकेका छैनन्। विशेष गरी चुनावपछि बजारले नयाँ फड्को मार्न सक्ने सेयर विज्ञहरूको अनुमान छ। चुनावको मत परिणामपछि सेयर बजार एक लेभलमा पुग्न सक्ने कतिपयको धारणा छ। बजार सम्भवतः चुनाव मत परिणामपछि बढ्न सक्ने अनुमान छ। चुनावपछि जुन सरकार बने पनि देशको अर्थतन्त्र सुधार हुने र पुँजी बजारका लागि उपयुक्त पोलिसीहरू आउन सक्ने आम सेयर लगानीकर्ताहरूको बुझाइ छ। सेयर बजारलाई मुख्य गरी साइकोलोजिकल पक्षले प्रभाव पार्ने हुँदा लगानीकर्ताको मनोबल बढेपछि मात्रै बजारले गति लिन सक्छ र त्यो चुनावपछि मात्रै सम्भव छ। चुनावपछि सेयर बजारले लय समात्यो भने फन्डामेन्टल रूपमा बलिया कम्पनीहरू चल्न सक्ने विज्ञको भनाइ छ। यदि चुनावपछि सेयर बजारले गति लियो भने बजारमा फेरि फन्डामेन्टल रूपमा बलिया कम्पनीहरू चल्नेछन्। सम्भवतः चुनावपछि बजारले एक लेभल बनाउने देखिन्छ। लामो समयदेखि साइडवेजै चलेको बजारले गति लिने सम्भावना बढी छ र चुनावपछि दीर्घकालीन लगानीकर्ताहरू पनि बजारमा प्रवेश गर्न। हाइड्रो समूह अन्तर्गत सीमित कम्पनीहरू मात्रै फन्डामेन्टल रूपमा बलिया कम्पनी छन्। बजारमा धेरै हाइड्रो समूहकै चर्चा हुने भएकाले यो समूह अन्तर्गत बलिया कम्पनीहरूमा साहस ऊर्जा, राधी विद्युत कम्पनी, मान्डु हाइड्रो, मकरजितुमाया सुरी, mid Solu hydro, upper Hewakhola hydro, Ruru जलविद्युत, युनाइटेड इदिमार्दी, नेपाल हाइड्रो डेभलपर्स र सिक्लिस हाइड्रो छन्। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक रिपोर्ट अनुसार यी 10 कम्पनीको आधारभूत पक्ष अन्य हाइड्रो कम्पनीको तुलनामा बलियो छ। यदि चुनावपछि सेयर बजारले गति लिएर फन्डामेन्टल रूपमा बलिया कम्पनीहरू चल्ने हो भने यी कम्पनीमा लगानी गर्दा पोर्टफोलियो बढ्न सक्ने र राम्रो रिटर्न प्राप्त हुन सक्ने विज्ञहरूको भनाइ छ।